मलाई चाहिँ यस्तो खाना बनाएको चाहिँ भिडियोहरू हाल्नु मन थिएन। यो युट्युबको डेकोरेसन या के के हो मलाई त भन्न नि आएन, त्यो घटेको हुनाले चाहिँ मैले यस्तो भिडियो हाल्नु परेको।
यदि नयाँ हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ जसरी भए नि यो मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला होइन।
सो
मैले खानाहरू सबै रेडी गरिसकेँ। त्यो छोरी मान्छेहरू चाहिँ होइन घरमा भान्सा गर्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ दाजुभाइहरूले
त्यही भएर मैले मसला पड्काइदिएँ।
मम्मी, मेरो भिडियो चाहिँ जसले सुरुदेखि नकटाइ होइन, नकटाइकन स्किप नगरिकन लास्टसम्म हेर्नुहुन्छ नि उहाँहरूले चाहिँ बुझ्नुहुनेछ क्या। र स्किप नगरिकन लास्टसम्म हेर्नु होला है त कस्तो छ मेरो भिडियो, र केही बुझ्नु पनि हुन्छ होला क्या। हेलो गाइज, के छ हालखबर एन्ड गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको मेरो ब्लग चाहिँ सुरु हुँदैछ मेरो घरदेखि, देख्न सक्नुहुनेछ। र मेरो ब्लगको सुरु चाहिँ के भने अब मैले यहाँ खाना बनाउनुपर्छ होइन, घरबाट अर्डर दिनुभएको छ, त्यो खाना मैले बनाउनुपर्छ, घाँस काट्नुपर्छ अनि गोठालो जानुपर्छ। र मैले गरेको काम चाहिँ मैले आज देखाउन लागिराखेको छु। जसले भन्नुहुन्थ्यो कि म फेसबुकमा कसै कसैसँग म्यासेजमा बोल्दाखेरि चाहिँ तिम्रो कामै छैन, कामै छैन, कामै हुँदैन, आज देख्नुहुनेछ होइन। कसले भन्नुहुन्थ्यो, साथीहरूले भन्नुहुन्छ तिम्रो त कामै छैन, तिमी जतिखेर नै अनलाइन मात्र हुन्छौ भन्ने भन्थ्यो क्या। तर म विशेष काम गरिराखेको हुन्थेँ क्या। त्यही भएर गाइज आज मैले मेरो कामहरू देखाउने छु के। अनि मेरो एउटा के भनाइ छ भने होइन, मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब एकदमै बढेको छैन। अनि मैले भिडियो पनि हालेको छुइनँ, अनि धेरै पछि आज भिडियो हाल्नु लागेको छु होइन, धेरै पछि आज भिडियो हाल्नु लागेको छु। अनि सो यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु, अनि यदि पुरानो हुनुहुन्छ भने उहाँहरूले मेरो भिडियोलाई सेयर गरेर माया धेरै धेरै गरिदिनु होला भन्न चाहन्छु। त्यसैले अब मेरो काम सुरु हुँदैछ। ओके, रेडी, let's go. टक्कसँगले हाम्रो दुईवटा घर छ क्या, अनि यता पनि घर छ, अनि यता पनि घर छ, अनि तलतिर अर्को घर छ। अहिले म यता उँधो पनि घर छ, अनि यो मेरो एउटा घर, यो मेरो एउटा घर, अनि भित्र चाहिँ किचन दुईवटा छ। अनि मम्मीले चाहिँ के भन्नुभएको छ भने कान्छा ओल्लो किचनमा चाहिँ खाना बसाउनु ल भने, खाना पकाउनु ल अनि भन्नुभएको छ। अनि खाना पकाएर घाँस काट्नु जा भन्नुभएको छ क्या। सो आज म खाना पकाउँछु होइन, मा धोइसकेँ, अब सुरु। अब चाहिँ यो चाहिँ मैले यो जति फोहोरहरू छ त्यो बढाल्नुपर्छ, अनि त्यसपछि खाना बसाउनुपर्छ, अनि सब्जी पनि पकाउनुपर्छ। त्यो गाइज दुःख लाग्यो, भाँडा पनि मस्काएको रहेन रहेछ। अनि मैले यो खाना चेन्ज गर्नुपर्छ, अनि त्यसपछि यो मस्काएर मैले फेरि मस्काएर खाना पकाउनु पर्ने हुन्छ। खाना मात्र होइन सब्जी पनि पकाउनु पर्ने हुन्छ, अनि त्यसपछि मैले घाँस काट्नु पर्ने हुन्छ। ओके, र यसलाई म 1 मिनटमा धोइसक्छु है त। धोइसकेको छु गाइज, मैले खाना चाहिँ यहाँ अब चेन्ज गरिसकेको छु। यसलाई चाहिँ टक्कसँगले छोपिदिने होइन, यो यत्तिकै हुन्छ। अनि अर्को सासी खाना पकाउनु पर्ने हुन्छ। यो भाँडाको हालत चाहिँ यस्तो छ होइन, अब यसलाई चाहिँ मैले सेतो पार्नुपर्ने हुन्छ। गाइज मैले फेरि यहाँ अर्ग्यानिक साबुनले मैले यसलाई मस्काइसकेको छु, यसलाई फेरि पखाल्नुपर्छ। गाइज अघिको यो भाँडा चाहिँ जुन फोहोर थियो त्यो मैले खाना थियो त्यसलाई चेन्ज गरेर चाहिँ यतिकोसम्म सफा बनाएँ। यो पहिलेदेखि अलिक कम मस्काएको हुनाले चाहिँ अलिक दागहरू रहेछ। त्यसको अब फेरि खाना बसाउनु सुरु गर्छु। आगो चाहिँ यहाँ ओल्लो किचनमा रहेछ, यो ओल्लो किचनबाट चाहिँ पल्लो किचनमा लगेर जोड्नु पर्ने हुन्छ। गाइज मैले आगो बोकिसकेँ, अब पल्लो किचनमा लान्छु अनि त्यसपछि जोड्छु। सो हेर्नु होला, मैले आगो पनि ओल्लो किचनमा सारिसकेँ। अब यहाँ दाउरा रहेन रहेछ, अब दाउरा लिन जानुपर्छ। गाइज हाम्रो चाहिँ लास्ट अब दाउरा सकिन लागेको रहेछ, लास्ट रहेछ। अब यो म उठाउँछु अनि लान्छु। अब दाउरा मैले यहाँदेखि उठाइसकेँ, अब किचनमा लानुपर्ने हुन्छ। यहीँ देख्न सक्नुहुनेछ। सो यो हल्का भन्दा पनि धेरै ज्यादा नै छ यहाँ खरानी। यो
दाउरा जलेर बनेको खरानी, यसलाई पनि अहिले निकाल्नु पर्ने हुन्छ मैले। अनि यहाँ आगो जोडेर चाहिँ खाना बसाउनु पर्ने हुन्छ। कतिपयले सोचिराख्नु भएको होला यसले यो भिडियोको लागि मात्र गरेको हो भनेर। सो त्यस्तो चाहिँ होइन, किनभने मेरो मम्मी म बाबा छौँ, अनि त्यसपछि बाबा र मम्मी चाहिँ उता गइसक्नुभयो। मेरो मम्मी चाहिँ खासै घरमा काम गर्नु खोज्नुहुन्न क्या, अनि जहिले मलाई लाउनुहुन्छ यो मालमत्ता धुने अनि खाना पकाउने। अनि त्यसैले म पनि पकाउँछु, सजिलै लाग्छ मलाई होइन, घरमा बसेर खाना पकाउनु अनि भाँडाकुँडाहरू धुनु। अब चाहिँ मेरो आगो जोरिसकेको छ। यहाँ चाहिँ अब मैले चामल धोएर खाना पकाउनु पर्ने हुन्छ।
मैले चाहिँ यहाँ चामल लगाइसकेको छु। अब यसलाई 3 चोटिसम्म चाहिँ पखाल्नु पर्ने हुन्छ।
पानी चाहिँ यहाँ छ, यहाँ हाल्ने हो।
यसलाई चाहिँ मैले यसको पानी अब फ्याँक्नु पर्ने हुन्छ। र अब यो सेतो भइसकेको छ, अब सेतो भइसक्यो, 3 चोटि पखालिसक्यो। अब यसलाई चाहिँ पानी लाउने अनि बसाउनु पर्छ।
यो ग्यासमा जस्तो चाहिँ होइन, किनभने यसको फेरि पिच चाहिँ कालो हुन सक्छ, त्यसैले यसलाई चाहिँ यो खरानीले कालो बनाउनु पर्ने हुन्छ। र मैले यहाँ खरानी दल्नु पर्ने हुन्छ, फेरि यो डढेर कालो हुन्छ क्या। मैले खरानी दलिसकेँ, यसलाई बसाइदिन्छु। कालो थियो सेतो बनाएँ, फेरि बसाउने बेलामा यो भाँडा डढ्नु सक्छ, त्यसैले फेरि मैले कालै बनाएर बसाइसकेँ।
मैले खाना बसाइसकिसकेको छु। अब मैले यो जुन यो भुइँको फोहोरहरू छ त्यो बढार्नु पर्ने हुन्छ होइन। सो यो पन्स्याउनु पर्ने हुन्छ अनि त्यसपछि सफा गर्नुपर्ने हुन्छ। फर्स्ट चाहिँ बढार्नु पर्ने हो, अब खाना पाक्दै गरोस् अनि त्यसपछि चाहिँ बरु खानालाई छोपेर भए नि बढार्छु भन्ने मेरो सोच भयो। बरु छोपेपछि फोहोर पस्दैन नि त बढार्दा पनि होइन। हातमा मोबाइल बोकेर चाहिँ भ्लग गर्दै काम गरेको भ्लग हाल्नु चाहिँ निकै गाह्रो हुन्छ क्या। त्यो गाइज, मैले यो ओल्लो किचन चाहिँ हल्का सफा गरिसकेको छु। अनि यो माटो घर क्या अब एकछिनमा फेरि फोहोर पनि हुन्छ, बढारिहाल्नु पनि पर्छ। सो म चाहिँ बढार्दिनँ, अल्छी लागिसक्यो होइन। मैले बढारिसकेको छु, हल्का सफा भइसकेको छ, हेर्नु सक्नुहुन्छ।
अघिको भन्दा केही सफा मैले गरिसकेँ, यहाँदेखि लिएर यहाँसम्मको सफा गरिसकेँ।
तल्लो घर चाहिँ हल्का सिमेन्टको छ, त्यो तल भुइँ चाहिँ सिमेन्टको छ, त्यो चाहिँ बढार्नु पर्ने हुन्छ। अनि अब वल्लो किचनमा फेरि बढार्नु पर्ने हुन्छ मैले, हुन्छ अहिले। फर्स्ट चाहिँ यसलाई मैले हल्का यो किचन सफा गरेँ, अनि त्यसपछि यो किचनलाई मैले हल्का सफा गरिसकेको छु, हेर्न सक्नुहुनेछ। यो किचनलाई पनि मैले सफा गरिसकेको छु। अब चाहिँ मैले फेरि सब्जी बनाउनु पर्ने हुन्छ। यो पुन्यु चाहिँ यस्तो फोहोर रहेछ कि यसलाई फेरि मैले सफा गरेर यहाँ खाना चलाउनु पर्ने हुन्छ। त्यो गाइज, मैले यसलाई सफा गरिसकेको छु होइन, यसलाई मैले सफा गरिसकेको छु।
यो चाहिँ के को मासु होला त, मैले पनि चिन्न सकेको छुइनँ। सो म चाहिँ हिजो डान्समा गएको थिएँ घुम्न, अनि यो के को सब्जी हो मलाई पनि थाहा छैन। यो उसिनेर राखेको थियो, त्यही भएर मैले चिन्न नि सकिनँ।
सब्जी चाहिँ काटिसकेको हुन्छ। अब हल्का फोहोरलाई चाहिँ उठाउनु पर्ने हुन्छ। मेरो खाना पनि पाकिसकेको छ। दुईवटा किचन छ, सब्जी उतै पकाउनु पर्ने छ। सब्जी उता पकाउँदा नि हुन्छ, त्यही भएर फेरि उहाँ मलाई अलिकति। र साथीहरू, मेरो चाहिँ अब खाना पाकिसकेको छ। यसलाई एकचोटि चाहिँ चलाउनु पर्ने हुन्छ अनि उचालिदिन्छु। आज चाहिँ खाना गिलो भएछ। मम्मीले के गर्दैछिस्, कोसँग फोनमा बोल्दैछिस्, कोसँग फोनमा बोल्दै थिइस्, कुन चाहिँसँग बिजी थिइस् र गिलो बनाइस् भन्नु पनि बेर लाउनुहुन्न होइन, त्यति रिसाले त कराउनुहुन्न, यसरी भन्नु सक्नुहुन्छ। सो तर म चाहिँ कोहीसँग बिजी पनि हुँदिनँ, सरासरी खानै बनाउनमा ध्यान दिइरहेको छु। अब यसलाई मैले उचालिदिन्छु। मैले उचालिदिइसकेँ। अब यसलाई मैले छोप्दिएँ। अब चाहिँ सब्जीको सुरु हुन्छ। सब्जी यहाँ छ। मैले सब्जीको लागि मसला नि रेडी गरिसकेँ। यसलाई मैले धोएर नि पखालिसकेँ र लसुन चाहिँ एकदमै कम रहेछ क्या। सो लसुन चाहिँ मलाई धेरै हालेर पकाउनु मन लाग्छ, बास्ना मिठो लाग्छ क्या। सो यसलाई म पिस्छु, त्यसपछि सब्जी पकाउनु लाग्छु। मैले मसलालाई चाहिँ पिसेर छरपष्ट बनाइसकेको छु। यसलाई भेला पारेर चाहिँ बटुकोमा हाल्नुपर्ने हुन्छ। बटुकोमा हालेर मात्र हुँदैन, सो त्यहाँ चाहिँ थोरै पानी पनि हाल्नुपर्ने हुन्छ क्या, किनभने त्यो भिज्छ मजाले। अनि सब्जीमा लाउने हो। हजुर, डल्लो परिसकेको छ। यसलाई चाहिँ मैले बटुकोमा हाल्दै यसमा थोरै पानी हाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले पानी हालेर यहाँ मसला रेडी गरिसकेँ। अब कन्टी धुनुपर्छ अनि त्यसपछि सब्जी पकाउनुपर्छ। फाइनली मैले चाहिँ कन्टी अनि थाल अनि यो डाडु धोएर ल्याइसकेँ। धुन अनि धोएर ल्याइसकेको छु। अनि सोच्नु हुँदैछ होला छि कति फोहोर भनेर। सो हाम्रो चाहिँ गाउँमा चाहिँ किनभने दाउराले बालिन्छ होइन, दाउराले पकाउँदा चाहिँ डढ्छ नि अनि धुवा आउँछ, कालो लाग्छ नि होइन। ग्यासमा पकाउनेहरूलाई कतिपय थाहा हुँदैन होइन, कति कालो कति फोहोर भन्ने हुन्छ। सो यो फोहोर चाहिँ होइन है। सब्जीमा लाउनुको लागि टमाटर पनि रेडी भइसकेको छ, सँगै कन्टी पनि तातिसकेको छ भन्दा पनि त्यसको पानी सुकिसक्यो। अब तेल हाल्नुपर्ने हुन्छ। अब फेरि मैले यहाँ कन्टीमा तेल हाल्नु रेडी भइसक्यो र म तेल हाल्दैछु। तेल चाहिँ अब यति मात्र हाल्ने गरेको छु मैले चाहिँ। मेरो मम्मी पनि कामबाट आइसक्नुभयो। अब यसपछि चाहिँ म फेरि अब तेल तातिसकेको छ, मसला पड्काउनु पर्ने हुन्छ। तेल तातिसकेको छ, धेरै तताउनु पनि हुँदैन, यो बल्न सक्छ, त्यही भएर मैले मसला पड्काइदिएँ। मसला कालो कालो भइसक्यो। अब यसपछि चाहिँ अब मैले सब्जी हालिदिन्छु। म चाहिँ अब हाम्रो यो कोठेबारी जुन यो सब्जी छ नि, यहाँ छिरेर चाहिँ सानो खाले टमाटर टिपेर सब्जीमा लाउनु पर्ने हुन्छ क्या। यसो म चाहिँ जाँदैछु। गाह्रो हुन्छ क्या। एउटा सन्देश चाहिँ के भने नि, छोरा मान्छेलाई हामी भन्न त भन्छ घरमा कति सजिलो हुन्छ भनेर भनिन्छ नि, घरमा कति सजिलो हुन्छ कामै हुँदैन भन्छ नि, तर गरेपछि थाहा हुन्छ क्या। हामी छोरा मान्छेहरू भन्न त भन्छौँ है, घरमा कामै हुँदैन सजिलो हुन्छ, कति हुन्छ क्या काम घरमा, लास्टै लेट हुन्छ कि झ्याउ पो हुन्छ त घरमा काम गर्नु त। र छोरी मान्छेहरूलाई त्यति साह्रो पनि नभनौँ। सो म चाहिँ यो टमाटर भएको ठाउँमा आइसकेको छु। मम्मीले चाहिँ सानो खालको टमाटर टिपेर ले भन्नु हुँदै थियो क्या, सानो खाले मैले देखिनँ। मम्मी, मम्मी हौ, मम्मी, सानो खाले टमाटर कहाँ छ हौ? ए देखेँ देखेँ, यहाँ रहेछ सानो खालको टमाटर चाहिँ। अब यसलाई म टिप्छु, धेरै पनि टिप्दिनँ, थोरै टिप्छु। यहीँ रहेछ, मेरो आँखा त यहाँ रहेछ। हाम्रो कोला पनि बुढो भइसकेछ, कहिले पाक्छ होला है? यसलाई त म खाइहाल्छु पाक्दा होइन, टिप्नु सुरु गर्छु।
गाइज, मैले टमाटर चाहिँ टिपिसकेको छु। म एकचोटिको लागि मात्र टिप्ने, यो धेरै टिपेर पनि बिग्रिहाल्छ क्या, त्यही भएर एकचोटिको लागि मात्र टिपेको हो। सो छन चाहिँ भक्कु छ है टमाटर, यहाँ छ होइन, यता साइड छ, यहाँ कोला पनि छ, यो सानो कोला रहेछ, यता ठुलो छ। यो ड्रागन फ्रुट होला सायद बाबाले रोप्नु भएको। अनि यो के फ्रुट हो? कोठेघरमा चाहिँ यस्तो यस्तो छ है। सब्जी डढ्छ भनेर मैले यता सब्जी डढ्छ भनेर मैले थोरै मात्र टमाटर ल्याएँ एकचोटिको लागि मात्र। सो सब्जीको लागि चाहिँ मम्मीले आगो तानिदिनु भएछ। अब त्यसमा चाहिँ टक्क यो टमाटर हाल्छु म। यसलाई मैले धोएर ल्याएको। सो मैले हालिदिइसकेँ। लास्टै सुक्खा भएछ, अलिअलि पानी हाल्नुपर्छ। पाक्न लागेको छ, यसलाई चलाउनुपर्छ। अनि चलाएर मसला हाल्नु पर्ने हुन्छ भनेको चलाउनु निकाल्नु पनि आउँदैन। पिसेको मसला हालिदिएँ, रातो रातो भइसक्यो अघि पिसेको मसला। मेरोमा फेरि छोप्छु अनि पकाउँछु। अब चाहिँ लगभग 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 मेरो सब्जी पाक्नु लागिसक्यो। यसलाई पाक्ने अनि उचाल्ने, अनि त्यसपछि मम्मीले फेरि उता दुध तताउनु भन्नुहुँदैछ। सब्जी अब एकचोटि पकाउँछु, एकचोटि चलाउँछु अनि त्यसपछि उचाल्छु अनि राखिदिन्छु, अनि दुध तताउनु पर्ने हुन्छ है त। मेरो सब्जी चाहिँ यस्तो भइसकेको छ होइन, खासै राम्रो पनि भएन होला, मिठो पनि भएन होला, नुन पनि चाखेको छैन कस्तो भयो। मलाई केही खानै मन छैन क्या, नुन धरी पनि चाख्नु मन छैन, त्यही पनि एकचोटि चाहिँ चाख्नु पर्ने हुन्छ, फेरि गाली खान्छ अहिले नुन चर्को भयो भने। र मैले नुन पनि चाखिसकेँ, नुन पनि ठिक्क रहेछ, एकदम मिठो पो भएछ त, चाख्नु मन थिएन, खाउँ खाउँ पो लाग्नु थाल्यो त। यसलाई चाहिँ मैले यहाँ उचालेर राख्दै, यहाँ उचालेर राखेपछि अब छोपिदिन्छु। छोपेपछि चाहिँ दुध तताउनु लाग्छु। दुध चाहिँ यो पाकिसकेको छ। अब पाकिसकेपछि चाहिँ मैले यो ठेकामा हाल्नुपर्ने हुन्छ। भिडियो गर्ने मान्छे हुँदैन कि, हालेको पनि देखाउनु पाइँदैन, सो त्यतिमै बुझिदिनु होला है त। एकदमै धुवाँ चाहिँ धेरै छ क्या, आँसु नै चुहाउँछ होइन। अनि मैले अघि भनिसकेको थिएँ, मैले दुध खाली गरेर यहाँ राखिसकेँ। यो चाहिँ दाजु र बुवाको लागि यहाँ राखेँ, यहाँ चाहिँ फेरि यसको घिउ दुध दही जमाउनको लागि यहाँ राखिसकेँ। अब यसपछि चाहिँ म यहाँ थोरै यो कुराउने हुन्छ, यो कुराउनु चाहिँ फुर्केर म खाने मन गरिरहेको छु, धेरै भयो नखाएको पनि होइन। म तलबाट आएको हो क्या, त्यही भएर एक्कासी मेरो काम सुरु भयो क्या, हुन्छ नि घरमा गाह्रो हुन्छ, धुवाँ आउँछ होइन, आँसु सरी हुन्छ। कान्छी मैले सफादेखि लिएर धोएर, भाँडाकुँडाहरू धोएर, खाना बसाएर सबै सकिसकेँ। अनि दुध पनि पकाएर चाहिँ सकिसकेँ। मैले यो किचन पनि बन्द गरिदिइसकेँ। अब यो किचनमा बन्द गर्छु, अनि त्यसपछि एकछिन बस्छु। बसेपछि चाहिँ फेरि मेरो काम सुरु हुन्छ है त। टाढो जानुपर्छ, बेसी भन्ने बेसीमा जानुपर्छ। किन मैले खानाहरू सबै रेडी गरिसकेँ। अनि म भन्न ओके, मैले अब सकिसकेँ, म चाहिँ एकछिन आराम गर्नुपर्ने हुन्छ।
ओके, बाई बाई गाइज, अब अर्को भ्लगमा भेटौँला, बाई।
पट्टि यो पल्लो घर, यो किचन घर। मैले चाहिँ हात खुट्टा पनि धोइसकेँ। अब एकछिन चाहिँ आराम गर्नुपर्ने हुन्छ, अनि त्यसपछि फेरि सरसरी काममा लाग्नुपर्ने हुन्छ।